दर्शकबिन, काठमाडौँको छिमेकी जिल्ला ललितपुरको खुसेल गाउँमा फेरि अर्को कहाली लाग्दो घटना घटेको छ।
हत्या भइसकेको थियो नि, हत्या भएर मान्छे मारेर यहाँ आइसकेको थियो त्यो मान्छे, त्यो जुन ज्यान मारेर यहाँ उभिरहेको थियो।
के भएर मारेको रहेछ दिदी मार्न चाहिँ खास त्यहाँ?
खोइ के थाहा, हामीले त हामी त माथि नै पर्यो, हामीलाई के थाहा अब मान्छेहरूले भनेको सुने।
सुनेर चाहिँ तपाईँ जानुभएको त्यहाँ? सोच्नै नसकिने घटनामा छोरा भनाउँदोले टाउकोमा कोदालो हानेर आफ्नै बुबाको हत्या गरेको छ। यसै क्रममा यो घटना घटिसके पछाडि आफ्नै बाउलाई किन मार्यो होला भनेर प्रत्यक्षदर्शी स्थानीयसँग हामीले केही कुरा बुझ्ने कोसिस गरेका छौँ। अबको क्रममा यो घटनाको विषयमा कुराकानी तपाईँहरूमाझ राख्दैछौँ।
मासतिर आएर चाहिँ अनि त्यहाँ रोइरहेको थियो मान्छेहरू तलतिर, अनि मान्छेहरू त्यहाँ तल रोइरहेपछि अनि मान्छे जुधे चाहिँ क्या भने म चाहिँ बाहिर निस्केको, ऊ त यहीँ बसिरहेको, यहीँ उभि।
चाहिँ शिक्षा थिएन, त्यही भएर जाँड रक्सीमै बढी खान थाल्यो, त्यही भएको कारण पनि त्यस्तो हुन सकिन्छ जस्तो लाग्छ।
उमङ्ग टिभी। यो घटनाको विषयमा के भनिदिनुहोस् न भाइ।
अब घटनाको विषयमा भन्नुपर्दा चाहिँ अब घटना घटिसकेपछि पुगेको म चाहिँ यहाँ जुन त्यो हत्या भइसकेको थियो नि, हत्या भएर मान्छे मारेर यहाँ आइसकेको थियो त्यो मान्छे, त्यो जुन ज्यान मारेर यहाँ उभिरहेको थियो, अनि ज्यान मारेर त्यही ऊ यहीँ उभिरहेको थियो। अनि तल मान्छे रोइरहेको थियो, म चाहिँ भित्र बसिरहेको थिएँ, ऊ गीत सुनेर बसिरहेको थिएँ मोबाइलमा। अनि मान्छे रुवाबासी भएपछि मान्छे माऱ्यो मान्छे माऱ्यो भनेर कराउनु थालेपछि चाहिँ म तल गएर हेरेको, पुरै मान्छे अब हेरि नसक्ने के हेर्नै नसक्ने खालको त्यो पुरो
जस उसले मार्दाखेरि चाहिँ आफ्नो बुवालाई मार्दाखेरि तपाईँले सुन्नु भएन, मतलब तपाईँले थाहा पाउनु भएन?
के थाहा थिएन। मारिसकेपछि यो ऊ मासतिर आएर चाहिँ अनि त्यहाँ रोइरहेको थियो मान्छेहरू तलतिर, अनि मान्छेहरू त्यहाँ तल रोइरहेपछि अनि मान्छे जुधे चाहिँ क्या भने म चाहिँ बाहिर निस्केको, ऊ त यहीँ बसिरहेको, यहीँ उभिरहेको थियो।
भनेपछि मान्छे रोइसके पछाडि तपाईँले बल्ल थाहा पाउनुभयो किन रोयो भनेर। तपाईँले बुझ्दाखेरि चाहिँ मारेको भन्ने कुरा।
मान्छे माऱ्यो मान्छे माऱ्यो भनेर तलबाट आवाज आयो। अनि त्यही भएर तल गएर हेरेको त मान्छे साँच्चै अब त्यति अलिअलि चलिरहेको थियो भन्नाले त्यो रगत मात्रै चलेको जस्तै कि मुटुको रगत नसकेसम्म यस्तो यस्तो चलि हल्का हल्का चलिरहेको मात्रै थियो कि।
जब घटना घटिरहेको थियो नि त्यो बेला चाहिँ घटनास्थलको वातावरण कस्तो थियो? मान्छेहरू आउने, त्यस पछाडि त्यो हुन्छ नि घटना घटिसके पछाडि बुवा मरिसक्नु भएको थियो, त्यो बेला चाहिँ त्यहाँको माहौल कस्तो थियो भनिदिनुहोस् न थोरै।
त्यो घटना घटिसकेपछि पहिला पुगेकै हामी होला, त्यो जुन यहाँबाट जानेहरूमा चाहिँ अब पछि तलको बस्ती तलको काकाहरू चाहिँ त्यही हुनुहुन्थ्यो, त्यहीँबाट रुनु भएको थियो, रुनी कराउनु भएको थियो। अनि हामी यहाँबाट तल पुग्दाखेरि ठ्याक्कै अब हामी ठ्याक्कै पुग्यो नि त, अनि त्यहाँबाट मान्छेहरू त धेरै थिएन त्यहाँ। अनि हामी माथि आएर त्यसलाई समाएर बाँधेर राखेर बच्चाहरूलाई उता टोलको मान्छेहरू बोलाउन लाएर राखेको थियो।
हजुर कति वर्षको हुनुभयो?
म 23।
जो मार्ने पनि धेरै वर्षको हुनुहुँदो रहेछ, कति 34 वर्षको हुनुहुँदो रहेछ होइन?
35 वर्ष।
मार्ने मान्छेसँग तपाईँको मतलब रिलेसन के थियो?
रिलेसन भन्नाले ऊ त राम्रै थियो, अब प्रायः त्यो खाने बेला मात्रै नराम्रो उ गर्थ्यो, व्यवहार थियो त्यो उसको, नभए त अरू बेला ठिकै थियो, काम गर्थ्यो, हिँड्थ्यो, हामी सबै काम हुन्थ्यो,
जस उहाँले चाहिँ धेरै रक्सी खानुहुन्थ्यो।
रक्सी चाहिँ खान्थ्यो।
हजुर, रक्सी खाइसके पछाडि उहाँको बानी बेहोरा हुन्छ नि, थोरै भनिदिनुहोस् न। तपाईँ त सँगै हिँडिराख्ने मान्छे, उहाँको साथी जस्तै होइन, उहाँ रक्सी खाइसके पछाडि चाहिँ कस्तो बानी बेहोरा देखाउनुहुन्थ्यो तपाईँ उहाँले चाहिँ?
अब ऊ रक्सी खाइसकेपछि चाहिँ धेरै ऊ बानी त त्यसको कस्तो थियो भने
हजुर
ऊ हामीसँग चाहिँ त्यति ऊ झगडा हुँदैन थियो।
हजुर,
अब त्यो हामीसँग त धेरै ऊ हुँदैन, घरमा पुगेपछि मात्रै हुन्थ्यो त्यो, उसको साथीभाइले चाहिँ के गर्दैन थियो
ए हजुर, भनेपछि त्यस्तो बानी बेहोरा केही पनि थिएन।
त्यस्तो नराम्रो त्यो ऊ भन्नाले त्यो हामीलाई झगडा गर्ने साथीभाइले चाहिँ त्यस्तो थिएन।
त्यस्तो घरमा पुगिसके पछाडि त्यस्तो थियो, हामीसँग त त्यस्तो थिएन भनेर भन्नुभयो। घरमा पुगिसके पछाडि चाहिँ उसको बानी बेहोरा चाहिँ कस्तो हुन्थ्यो त्यो थोरै भनिदिनुहोस् न मलाई।
घरमा पुगेपछि भन्नाले प्रायः रक्सी खाएर आउँदाखेरि ऊ आउँथ्यो, यहीँबाट जान्थ्यो तलतिर घरतिर, अनि खै के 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 कुरा हुन्छ घरमा अब बाउ छोरा त्यस्तै उहाँहरूको, अनि त्यति कराउने हुन्थ्यो पहिला अरूतिर चाहिँ प्रायः, अनि कराउँथ्यो, अनि हामी जान्थ्यो, फेरि नकराउ भनेर सामने गर्थ्यो, अनि आउँथ्यो, यसलाई माथितिर ल्याउँथ्यो, एकछिन राख्थ्यो, अनि एकछिनपछि जान्छ, ठिक्क हुन्छ, अनि सुत्थ्यो।
भनेपछि दुईजना बुवा र छोरा चाहिँ मतलब कराइराख्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो कराएर, त्यस्तो हात हालाल त्यस्तो देख्नु भएन योभन्दा अगाडि चाहिँ?
हातहरू पहिला हुन्थ्यो, पहिला कहिले काहीँ भएको थियो पहिले।
कहिलेकाहीँ हुन्छ।
कहिले मार्ने कोसिस, योभन्दा अगाडि पनि मार्ने कोसिस गर्नुभएको थियो?
त्यस्तो मार्नेसम्म चाहिँ अब हामीलाई थाहा हुन्थ्यो नि त, अब अरू बेला त झगडा गर्दाखेरि कराएको सुनिन्थ्यो होइन, अनि त्यही भएर हामीलाई थाहा हुन्थ्यो। त्यति बेला त हामी पुगिसक्थ्यो कि कराएपछि अस्तिको जुन घटना छ नि त्यसमा त कराएकै सुनेन कि, केही पनि थाहा छैन। मान्छे जब मरिसक्यो नि त्यतिखेर मात्रै थाहा भयो कि।
योभन्दा चाहिँ अब यो घटना घट्नुभन्दा अगाडि चाहिँ तपाईँले भन्नुभयो नि कराएको, मतलब झगडा गर्नुहुन्थ्यो, तपाईँ छुटाउन जानुहुन्थ्यो होइन,
हामीहरू जान्थ्यौँ
मार्ने कोसिस गर्नु भएन भनेर भन्नुभयो तपाईँले,
छैन, त्यो पहिला त त्यस्तो थिएन।
मतलब केही मतलब हान्ने यताउति त्यस्तो केही गर्नुहुन्थ्यो?
हान्ने त हुन्थ्यो, त्यो कुटाकुट त अलिअलि भइहाल्थ्यो, कहिले बाउले पिट्थ्यो कहिले त्यसले पिट्थ्यो बाउचैलाई, त्यस्तै थियो,
हजुर।
त्यस्तै चल्थ्यो।
अब जो दोषी, अब जसले आफ्नै बाउलाई मारेको छ होइन, यो सुन्दा पनि पक्कै पनि एकदमै कहाली लाग्छ, पताउनै सक्दैन कसैले पनि। त्यो दोषीलाई चाहिँ कस्तोसम्मको कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब ज्यान मारालाई अब भयो भने मृत्युदण्ड हुनुपर्ने त्यसलाई त, त्यो जुन अर्काको ज्यान मारेको छ नि त त्यसले, बाउको ज्यान,
हजुर।
त्यसलाई पनि त्यस्तै हुनुपर्ने हुन चाहिँ अब छैन। अब जतिसम्म हुन्छ कानुनले भ्याइसम्मको
कति समय पछाडि जब घटना घटिएको कति समय पछाडि चाहिँ यहाँ पुलिस प्रशासन आइपुग्नुभयो?
3 घन्टा होला,
3 घन्टा।
11 बजे आइपुग्यो।
11:30 बजीतिर प्रहरी ठ्याक्कै आइपुगेको थियो।
थाहा चाहिँ कसरी भयो पुलिसलाई यो ठाउँ त एकदमै दुर्गम रहेछ, बिच बाटोमा?
हामीले फोन गरेको त हामी पुग्यौँ त्यहाँ, अनि देख्दाखेरि हामीले अब उठाउने बुढालाई उठाएर हस्पिटल लग्ने स्थिति नै थिएन कि।
हेर्न नसक्ने सम्मको थियो कि
अनि त्यसपछि वडा अध्यक्षले फोन गर्यो, वडा अध्यक्षले उता फोन गरेर
कति टाढा पर्छ यहाँबाट पुलिस प्रशासन बस्ने ठाउँ चाहिँ कति टाढा पर्छ पुलिस चौकी चाहिँ?
13 किलोमिटर जति पर्छ होला सायद।
13 किलोमिटर। भने
टिका भैरवमा छ नि त त्यो चौकी त, अनि यताको हाम्रै पालिकाको चाहिँ उता भट्टे डाँडामा पर्छ, अलिक टाढै पर्छ। टिका भैरवको चाहिँ अलिक नजिकै पर्छ, 13, 14 त्यस्तै होला, 13-14
तपाईँले त्यो लास छ नि जुन, जस्तो तपाईँ लास अब बितिसक्नु भएको थियो, मरिसक्नु भएको थियो, केही समय त उहाँको सास थियो नि, कति समयसम्म थियो तपाईँलाई?
स्वर्ग त
तपाईँ जाँदाखेरि अथवा तपाईँले बुझेअनुसार अरू कसैले भनेअनुसार कि कति समयसम्म सास थियो?
10 मिनट 15 मिनट त्यस्तै होला, 10 मिनट जति होला कि।
त्यो बेला यताउति तपाईँ उपचारको लागि हुन्छ नि कतै बस्नु पो हुन्छ कि भनेर यताउति त्यस्तो केही यताउति लग्नुभयो कि लग्नु भएन त्यहाँबाट?
हामीले कताबाट यहाँ त्यहाँ गयो नि जब हामी अब अलिअलि फुटेको भए त के हुन्थ्यो, अब रगत सगत के अरे त्यो गिदी छैन, गिदी नै पुरै उछिटेर यत्रो खाल्डो परिरहेको थियो, अब केही ऊ पनि थिएन कि सोच त्यतिसम्मको बाँच्ला भन्ने ऊ नै थिएन नि।
मतलब त्यहाँ जहाँ घटना घट्यो नि जहाँ, हजुर, त्यसपछि तपाईँले त्यहाँबाट त्यो लासलाई चाहिँ, त्यो मृत शरीरलाई चाहिँ तपाईँले कहीँ लग्नु भएन, त्यहीँ राख्नुभयो होइन? त्यस पछाडि त्यहाँबाट पुलिस आइसके पछाडि त्यो रिपोर्ट गर्नुभयो पुलिसले, मतलब त्यहाँको अब घटनास्थलमा के के छ भेटाउनु भयो। पुलिस प्रशासनले चाहिँ के भन्नुभयो आइसके पछाडि चाहिँ, मतलब कसरी त्यो घटनालाई चाहिँ कसरी हेर्नुभयो पुलिसहरूले चाहिँ?
आइसकेपछि खै भन्न त के भन्नु भएको थिएन, अब त्यही जुन अपराधी थियो त्यसलाई समाइसकेको थियो हामीले, त्यो उहाँलाई त्यो उसलाई पुलिसलाई जिम्मा लगाइदियो।
जिम्मा
अनि पुलिसले जिम्मा लगाएपछि अनि पुलिस अर्को आएर त्यही रिपोर्ट सिपोर्ट गऱ्यो, अनि यस्तै हो अनि त्यो बोकेर हामीले लगेको लान त
त्यस पछाडि तपाईँले कति दिनपछि दाह संस्कार गर्नुभयो लासलाई चाहिँ?
हामीले हिजो गरेको हो, त्यो अस्ति बेलुका भएको थियो, अनि उता लगेर पोस्टमार्टम गरेर अनि मात्रै गरेको हो।
हिजो पोस्टमार्टम गरेर मात्र हो।
अब जस्तो पछिल्लो समयमा यस्ता घटनाहरू धेरै घटिरहेका छन्, तपाईँहरू त अलिकति ललितपुर भए पनि एकदमै दुर्गम जस्तो छ गाउँ होइन, किनकि यहाँ आउनुको लागि धेरै टाइम लाग्यो हामीलाई पनि, लगभग 4-5 घन्टाको यात्रा पछाडि यहाँ आइपुग्यो हामी। यस्तै घटना धेरै ठाउँमा घटिरहेको छ। यो घटना चाहिँ घट्न नदिनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? सबैजनाले भनिदिनुहोस् न एकचोटि, तपाईँले भनिदिनुहोस् न। यस्ता घटनाहरू चाहिँ जुन समाजमा घटिरहेका हुन्छन्, जुन घट्न नपर्ने घटनाहरू घटिरहेका हुन्छन्, त्यस्ता घटनाहरूलाई कम गर्नको लागि, रोकथाम गर्नको लागि चाहिँ समाजबाट चाहिँ तपाईँ जस्तो व्यक्तिले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, तपाईँले भनिदिनुहोस् न।
अब मेनै त्यही अब जाँड रक्सीले गर्दा नै ऊ हत्या भएको हो, जुन अस्तिको घटना, त्यही जाँड रक्सीले अन्त्य गर्नुपर्छ, रक्सीले गर्दा नै हो कि झगडा भएको चाहिँ मेन खाएपछि।
जाँड रक्सी र त्यही ऊ भनौँ न शिक्षाको कमीले पनि हुनसक्छ है, अलिकति शिक्षा पनि हुनुपर्छ र जाँड रक्सी कम गरेर पनि अब त्यस्तो हुँदैन होला, त्यस्तो घटनाहरू घट्दैन होला होइन। र शिक्षाहरू कमी भयो भने पनि त्यस्तो हुन सकिन्छ, तर शिक्षा दिनुपर्ने जस्तो शिक्षाको अब कम के, अब शिक्षाको जरुरी छ अहिलेको लागि सबैमा होइन। त्यही भएर पहिलाको मान्छेहरू हामीसम्ममा चाहिँ शिक्षा थिएनन्, त्यही भएर जाँड रक्सीमै बढी खान थाल्यो, त्यही भएको कारणले पनि त्यस्तो हुन सकिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
बुवालाई चाहिँ के लाग्छ? बुवालाई भनिदिनुहोस् न।
मलाई पनि त्यही लाग्छ। अब यो जाँड रक्सी कुनैले नखाइदिए पनि हुने भन्ने कुरा मनमा लाग्छ, बन्द भए मन लाग्छ।
हजुर।
अनि यो कुनै अब खाएर त्यो झगडा हुन्छ, कुनै नखाइकन पनि हिँड्नु सक्छ। अब विभिन्न थरीको हुन्छ। अब यस्तो निमन्त्रण त गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। अब यो हिंसा हत्या मात्रै सुन्छ जाँदा पनि। अब हाम्रो यहाँ कहिले पनि नघटेको घटना घट्यो। 2-3 पुस्ताको के नभएको ठाउँमा यस्तो भयो, हेर्नुहोस्।
हजुर, सबैजनालाई धन्यवाद कुराकानीको लागि।
हस्, धन्यवाद।